यसको यो आयोजना त हामीले धेरै वर्ष अगाडिदेखि नै गरेको हो। विशेष गरिकन जब हामी यो हाम्रो अध्यक्षजी हामी नेपालगञ्ज घुम्न जाँदाखेरि र विभिन्न अरू नेपालको विभिन्न ठाउँहरूमा कार्यक्रमहरूमा जाँदाखेरि हामीले विशेष गरिकन प्रणामी समाज र अन्य समाजहरूसँग जोडिँदाखेरि त्यस्ता बालबालिकाहरू देख्यौँ जोसँग चाहिँ ट्यालेन्ट छ, उनीहरूसँग चाहिँ नि दिमाग चाहिँ छ, तर आर्थिक रूपमा उनीहरू चाहिँ सक्षम छैनन्। अनि हामीले चाहिँ नि त्यो कुराहरूलाई हेर्दाखेरि हामीले चाहिँ नि यसको इनिसिएटिभ लिन सक्छौँ त, यो कुरा हामीले गर्न सक्छौँ त भनेर एउटा छलफल हुँदै गर्दाखेरि चाहिँ नि हामी पनि गरौँ, हामीले नगरे कसले गर्ने हो? किनकि डेफिनेटली अब सबैजनाको आमा बुवा, सबैजनाको फ्यामिली मेम्बर्सहरू हुँदैनन् र जसको छैन उनीहरूको त को त अब सबैले चाहिँ नि अब उपरवाला छन्, उपरवालाले गर्छन् भनेर भनिराखेका हुन्छन्, तर गर्ने व्यक्ति चाहिँ नि हुँदैनन्। त्यही भएर हामीले चाहिँ नि यो कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ र यस्ता बालबालिकालाई चाहिँ नि हामीले शिक्षा प्रदान गर्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ नि हामीले यो स्थापना गरेको हो। उपस्थितिको सङ्ख्या दैनिक रूपमा बढ्दो छ। पहिला चाहिँ नि तपाईँको अब 50-100 मान्छे तपाईँको बटुल्न गाह्रो भइरहेको थियो भने अहिले 200-250 मान्छे चाहिँ नि दैनिक रूपमा चाहिँ नि हामीसँग जोडिनु भएको छ। आर्थिक सहयोग पनि उहाँहरूले गरिराख्नु भएको छ। आज मात्रै एकजना, म नाम लिन चाहन्न, तर हामी कहाँ चाहिँ नि तपाईँको एउटा ठुलो रकममा हजारौँको दक्षिणा, लाखौँको सहयोग चाहिँ नि उहाँहरूले गरिराख्नु भएको छ। र हामीसँग विभिन्न राजदूतावासहरू पनि जोडिनु भएको छ। भारतीय राजदूतावास, स्विजरल्यान्ड राजदूतावास, बेलायती राजदूतावास, हामीले उहाँहरूलाई निम्तो पनि गरेको थियौँ र यो कार्यक्रमलाई सफल पार्नका लागि उहाँहरू पनि लागि पर्नु भएको छ। र प्रतिक्रिया बुझ्दाखेरि एकदमै पोजिटिभ हुनुहुन्छ। हामी पनि पोजिटिभ छौँ र हामी यसलाई सफल पार्छौँ भनेर नै हामी लागेका छौँ। मैले भन्नुपर्ने कुराहरू त धेरै छ, तर छोटकरीमा र विशेष गरिकन म के भन्न चाहन्छु भने अन्तिममा हामीले संसारबाट लिएर जाने के हो त भनेदेखिलाई एउटा सत्कर्म हो, राम्रो कर्म हो। त्यही भएर सत्कर्म, राम्रो कर्ममा चाहिँ नि हामी केन्द्रित भएर त्यसमा चाहिँ नि आशा राखेर अघि बढ्दाखेरि मृत्यु पश्चातको जुन जीवन छ, जुन कसैले देखाएको छैन भनेर भन्छौँ, तर एउटा हाम्रो धार्मिक विश्वास पनि त्यसमा रहेको छ। त्यहाँ चाहिँ नि हामी पार लाग्छौँ र हाम्रो आत्माले चाहिँ नि सन्तुष्टि पाउँछ भन्ने चाहिँ नि हाम्रो बुझाइरहेको छ। र यो कथालाई चाहिँ नि श्रवण गरेर आनन्द लिनुहोला र सहयोग गर्नुहोला पनि भन्न चाहन्छु।